समाचार।
खरसाङकी साहित्य स्रष्टा, गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष एवं वर्तमान साहित्य अकादमी नेपाली भाषा परामर्श समितिकी सदस्य आशा मुखिया लामालाई साहित्य र संस्कृतिको क्षेत्रमा उनले दिएको बहुमूल्य योगदानको लागि मानार्थ डाक्टरेटको उपाधिद्वारा सम्मानित गरिएको छ। उनलाई उक्त मानार्थ डाक्टरेटको सम्मान दक्षिण सिक्किमको नाम्ची स्थित डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीबाट प्रदान गरिएको छ। आज नाम्चीमा आयोजित डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीको आठौं दीक्षान्त समारोहमा उनलाई उक्त मानार्थ डाक्टरेटको उपाधिद्वारा सम्मानित गरिएको छ। उनलाई उक्त डाक्टरेटको उपाधिद्वारा सम्मानित गरिएको अवसरमा डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीको संस्थापक एवं उपकुलपति रेभरेन्ड डाक्टर एम.के. राई र रेजिस्ट्रार डाक्टर सावित्री बीके राईको बाहुलीबाट उक्त मानार्थ डाक्टरेटको उपाधिद्वारा सम्मानित गरिएको छ। उक्त मानार्थ डाक्टरेटको उपाधिद्वारा सम्मानित गरिएकोमा आशा मुखिया लामाद्वारा डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटी प्रति आभार प्रकट गरेकी छन्। यस अवसरमा आशा मुखिया लामासितै उत्तर सिक्किमका समाजसेवी मिङछिरिङ लेप्चालाई समाजसेवाको लागि, गान्तोकका टीबी चन्द्र सुब्बालाई साहित्यमा र मिजोराम निवासी गुनु घरती मगरलाई गीत लेखनमा मानार्थ डाक्टरेटको उपाधिद्वारा सम्मानित गरिएको छ। उक्त सम्मानपछि पत्रकारहरूलाई सम्बोधन गर्दै आशा मुखिया लामाले यसरी मानार्थ डाक्टरेटको उपाधिद्वारा सम्मानित गरिएकोमा धेरै खुसी लागेको भन्दै यसको लागि डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीलाई धेरै धन्यवाद दिएकी छन्।
Qualification MA LLB, North Bengal University, Engagement, Social and Cultural Activities, Writer, Poet, Member Advisory Board, Nepali Sahitya Academy, New Delhi. प्रकाशित कृतिहरू चिसो मरुभूमितिर यात्रा स्मरण, गार्धन रचना सङ्कलन, रहर अक्षर रचना सङ्कलन, सम्पादक हाम्रो संस्कृति अङ्क 1, 1 अनि 2, 1997 to 1998, Gorkha साहित्य र संस्कृति प्रतिष्ठान व्यक्तित्व स्मरण सङ्घालो, संस्कृति विश्लेषण, भाषा परिवाद अनि समसामयिक विमर्श, थलोको कथा। उहाँले पनि साहित्यिक क्षेत्रमा एकदमै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँलाई पनि हामी डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीबाट उहाँले साहित्यिकमा जुन योगदान, नेपाली साहित्यिकमा जुन योगदानहरू दिनुभएको छ, हामी उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ र हामी हनरेरी डक्टरेटद्वारा डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीबाट उहाँको कार्यलाई सम्मान गर्दै यो डिग्री हामी उहाँलाई दिनेछौँ।
Theological Open University, the Chancellor Mr. Dr. M.K. Rai and the entire team of the Open University. र आज यहाँ यो आठौँ दीक्षान्त समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विज्ञ महानुभावमा मेरो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो धार्मिक, सांस्कृतिक, साहित्यिक मनहरू आज यहाँ समावेश भएको छ र यसले समाजलाई निश्चय नै सुसन्देश दिनेछ भन्ने आशा राख्दै यहाँहरूले मलाई अनरेरी डाक्टरेटको निम्ति योग्य ठानेर यहाँ निम्त्याउनु भएकोमा र यो डाक्टरेटले सम्मान गरेर यतिका दिनसम्म मैले समाजलाई केही दिन नसके तापनि क्षुद्र केही दिन सकेको ती कार्यहरूलाई मूल्याङ्कन गर्दै मलाई सम्मानित गर्नुभएकोमा डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीलाई म धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि यो समारोहमा आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आफन्त, आत्मीयजन, यहाँहरू सबैलाई पनि म हार्दिक नमन गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मलाई अब निश्चय नै है अति नै खुसी लागिरहेको छ कि आज यो डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले धेरै दिन अघि मलाई मेरो कार्यहरूमाथि अनि मेरो जीवनीहरू माग्नु भएको थियो अनि मैले कहाँ कहाँ के के कस्तो कार्यहरू गरेको त्यस विषयमा सोधीखोजी गर्नुभएको थियो अनि मैले त्यही अनुसार बुझाएको थिएँ। त्यस पश्चात मलाई एउटा चिठी आयो कि तपाईँलाई हामी सम्मान गर्न चाहन्छौँ, तपाईँको कार्यलाई सम्मान गर्दै यो विद्यावारिधिको सम्मानले अलङ्कृत गर्न चाहन्छौँ भनेर उहाँले चिठी लेख्नुभयो र म त्यति बेलासम्म पनि मलाई विश्वास लागेको थिएन है। र त्यसपछि आज यहाँहरूको 8औं दीक्षान्त समारोहको अवसरमा म लगायत मसँग मेरा अन्य साथीहरू जसले साहित्य, सङ्गीत विभिन्न क्षेत्रमा जसले योगदान पुर्याएर आइरहेका छन् उहाँहरूलाई पनि उहाँहरूले यो विद्यावारिधिको सम्मानले मूल्याङ्कन गरेर उहाँहरूको कार्यलाई मूल्याङ्कन सम्मान गर्नुभयो। त्यो समूहमा म पनि आज विद्यावारिधि साहित्य क्षेत्र, साहित्य अनि संस्कृति क्षेत्र लिएर सम्मानित हुन पुगे। यसमा मलाई असाध्यै खुसी लागेको छ र कार्य गर्दै गएको यतिका वर्षहरूमा समयले अथवा कसैले जसले पनि हामीलाई हेरिरहेका छन्, जसले हामीलाई पढिरहेका छन्, जसले हाम्रो कार्यलाई नियालिरहेका छन्, उनीहरूले चाहिँ एक दिन मूल्याङ्कन गर्ने रहेछन् भन्ने कुरो चाहिँ मैले आज आएर अनुभव गरिरहेकी छु है। र यसरी नै साहित्य र संस्कृतिको क्षेत्रमा धेरै वर्षदेखि काम गर्दै आएको, तर काम गर्दा त्यो कामको मूल्याङ्कन हुन्छ होला र भोलि पर्सि गएर यसरी सम्मानित भइन्छ होला भन्ने सोचिएको हुँदैन, तर यसरी कामको मूल्याङ्कन कतै न कतैबाट हुने रहेछ भन्ने सोचेर आज डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटी साथै यसका सम्पूर्ण टोली अनि युनिभर्सिटीका सम्पूर्ण कार्यकर्ताहरू जसले छानबिन गरेर खरसाङबाट मलाई, सिक्किमबाट साहित्यकार टिभी चन्द्र सुब्बाज्यू, गर्नु हर्तीज्यू अनि हाम्रा मणि निमा लेप्चाज्यू जसले पनि धेरै आफ्नो इन्जिनियरिङ क्षेत्रमा धेरै कार्य गर्नुभएको रहेछ, उहाँहरूलाई सम्मान गरेकोमा हामी सबैजना नै खुसी छौँ अनि म पनि असाध्यै खुसी अनि अनुग्रहित पनि भएको छु। यो धार्मिक, साहित्यिक, सामाजिक यो परिवेशभित्र आज सामाजिक कार्यकर्ताहरूको, साहित्यिक कार्यकर्ताहरूको अनि सङ्गीत क्षेत्रका कार्यकर्ताहरूको यसरी मूल्याङ्कन भएर सम्मानित भएकोमा म साँच्चै नै उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसबाहेक यो विद्यावारिधिको सम्मान बाहेक अन्य साहित्य क्षेत्रका हस्ताक्षर, नारी हस्ताक्षरहरू अनि साहित्य क्षेत्रमा धेरै दिनदेखि लागि पर्नुभएका राज के श्रेष्ठ महोदय जस्ता व्यक्तित्वहरू, विभूतिहरू, उहाँहरू पनि आजको दिनमा सम्मानित हुनुभएकोमा म साँच्चै नै यो संस्थाप्रति साँच्चै नै हार्दिक आन्तरिक हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले यसरी समाज अनि साहित्यको निम्ति काम गर्ने कर्मठ योद्धाहरूलाई यसरी नै चिन्हित गर्दै सम्मान गर्दै गए समाजलाई पनि एउटा राम्रो सन्देश जानेछ है। अनि यहाँहरूको कार्य क्षमता पनि बढेर जानेछ। र यो आजको यो सभ्य र भव्य कार्यक्रममा आफू संलग्न हुनु पाएकोमा म आजको दिनलाई अति सार्थक दिन पनि मान्दछु।
एनके समाचार।